सरकार र पुराना राजनीतिक दलहरूबीचको सम्बन्ध हाल पानी बाराबारको अवस्थामा छ। प्रधानमन्त्री सुशीला कार्कीले प्रमुख राजनीतिक दलका तीन शीर्ष नेताहरूको अनुहार हेर्ने मन नभएको र संवाद नगर्ने अडान लिइरहँदा एमाले अध्यक्ष केपी शर्मा ओलीले भेटका लागि गुन्डोमा आउन प्रधानमन्त्रीलाई निम्तो समेत दिए। वर्तमान प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीबीच दोहोरी चल्दै गर्दा सम्बन्ध सुधार भन्दा पनि तिक्तता झनै बढेको छ। तर राज्यका संरचना सञ्चालन गर्नेदेखि निर्वाचन गतिविधि अगाडि बढाउनु पर्ने बाध्यताका कारण आन्दोलनको 2 महिना बितेपछि सरकार र दलहरूबीच बिस्तारै सम्बन्ध सुधारको प्रयास हुन थालेको छ। यसमा राजनीतिक दलका नेताहरूले नै सरकारमाथि दबाव बढाउँदै लगेका छन्। प्रधानमन्त्री कार्कीले पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको अनुहार हेर्न मन नभएको र आफूले संवाद नगर्ने बताए पनि दोस्रो तहका नेतासँग भने अनौपचारिक तथा औपचारिक छलफल अघि बढाएकी छिन्। नयाँ सरकार बनेपछि एकपछि अर्को गर्दै सांसदहरूको सेवा सुविधा काटेको विषयमा दलहरू असन्तुष्ट छन्। नेकपा एमालेका अध्यक्ष ओलीले राजनीतिक दलका नेताहरूको मुख समेत हेर्न नचाहने प्रधानमन्त्रीले तोकिएको समयमा निर्वाचन गराउनेमा आशंका रहेको प्रतिक्रिया दिएका छन्। उनले अदालतमा आगो लगाउनेहरूबाट बनेको सरकारले निरन्तर रूपमा असंवैधानिक कार्य गरिरहेको आरोप समेत लगाएका छन्। त्यसो त निर्वाचन गराउनु पर्ने र नयाँ ढंगको विकल्प नबन्दा सरकार दलसँग नजिकिनुको विकल्प छैन। गृहमन्त्री ओमप्रकाश अर्यालदेखि प्रधानमन्त्री कार्कीले पूर्व राष्ट्रपतिहरूसँग छलफल गर्नु र गृहमन्त्रीले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जलेको घर निरीक्षण गर्नुले संवाद र छलफललाई सकारात्मक दिशा उन्मुख गराएको छ। यही बीचमा गत साता मात्र बालुवाटारमा प्रधानमन्त्रीले नेपाली कांग्रेसका महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मासँग भेट गरेर संवादको सहज वातावरण बनाउन खोजेकी थिइन् भने अन्य दलका दोस्रो तहका नेताहरूसँग पनि पटक पटक भेट गरेकी छिन्। साथै प्रधानमन्त्री कार्कीले यसअघि पनि विभिन्न चरणमा फरक फरक दलका नेताहरूसँग छलफल गरेकी थिइन्। प्रधानमन्त्रीकै आह्वानमा सरकार, राजनीतिक दल र जेनजी युवाहरूबीच त्रिपक्षीय छलफल समेत भएको थियो। तर नयाँ सरकार बनेपछि पूर्व प्रधानमन्त्रीहरूदेखि सांसदहरूसम्मको सेवा सुविधा कटौतीले भने सरकारको आलोचना खेप्नु परेको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले संघीय संसदका पदाधिकारी तथा सदस्यले पाउने सुविधा घटाउने निर्णयमा पुनर्विचार गर्न सरकारसँग आग्रह गरेका छन्। सिंहदरबारमा शुक्रबार बसेको राष्ट्रिय सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा अध्यक्ष दाहालले सरकारले मितव्ययिताका लागि चालेको कदमलाई समेत ध्यान दिँदै अति आवश्यक सुविधामा पुनर्विचार गर्नुपर्ने बताएका हुन्। त्यसैगरी संघीय संसद तथा प्रदेशका सभामुखहरूले समेत सेवा सुविधामा पुनर्विचार गर्नुपर्ने राष्ट्रपति समक्ष गुनासो गरेका थिए।
न्यायपालिका र कार्यपालिका त एकदमै आफ्नो आफ्नै स्वायत्तता हुनुपर्ने। कार्यपालिकाले अब कतिवटा कुरामा चाहिँ विषम परिस्थितिमा कुनै पनि कानुन लाद्दाखेरि प्रदेशलाई पनि हानि हुने कामहरू गर्नु भएन, प्रदेशको स्वायत्ततालाई हट हुने किसिमले निर्देशन दिनु भएन र संसदको के अरे स्वायत्ततालाई पनि असर गर्ने किसिमले।
यसैबीच अन्तरिम सरकारले शुक्रबार नयाँ विधेयक ल्याएको छ। वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक अर्थमन्त्री रामेश्वर खनालले संसदमा दर्ता गराएका छन्। तर राष्ट्रिय सभाबाट विधेयक पास गराउन दलहरूलाई रिझाउनु पर्ने अर्को बाध्यता सरकार सामु छ। उता जेनजी आन्दोलनबाट बनेको सरकारसँग नै जेनजीको असन्तुष्टि बढेको छ। सरकार दलतिर ढल्केको र जेनजीका माग पूरा गर्नेतिर नलागेको भन्दै उनीहरूले आलोचना गरिरहेका छन्। त्यति मात्र नभई गृहमन्त्री ओमप्रकाश अर्यालले काम गर्न नसकेको भन्दै उनको राजीनामा समेत माग हुन थालेका छन्।
यो सरकारले गर्नुपर्ने गतिविधि काम कारबाहीहरू त्यतापट्टि जानुपर्ने थियो, केही ढिलासुस्ती भएका छन्। तर यो मानेमा यो सरकार ठ्याक्कै ट्र्याकभन्दा बाहिर छ त भन्दाखेरि त्यो छैन, ट्र्याकमै छ तर गति धीमा छ। यो गतिलाई बढाउनु पर्यो भनेर हामीले निरन्तर खबरदारी गरिरहेछौँ।
जेनजीहरूले आफूहरूका माग सम्बोधनका लागि सरकारमाथि दबाव बढाइरहेका बेला सरकारकै मन्त्रीहरूले भने राजनीतिक दलहरूसँगको सम्बन्ध सुधार आवश्यक रहेकोमा जोड दिएका छन्। संचार मन्त्री जगदीश खरेल र कानून मन्त्री अनिल सिंहले सरकार दलहरूसँगको सम्बन्ध सुधारका लागि सक्रिय रहेको बताएका छन्। कानून मन्त्री सिंहले दलहरूसँगको संवाद ढिला भएको स्वीकार्दै तत्काल संवाद गर्न माग गरेका छन्। जेनजी आन्दोलनबाट बनेको सरकारका सदस्यहरू संसदीय अभ्यासमा निपुण नरहेको अवस्थामा जेनजीलाई मात्र प्राथमिकतामा राख्न नहुने उनको धारणा छ।
हामी अहिलेको सरकारमा भएका कुनै पनि हामी सदस्यहरू, त्यहाँ मन्त्रीपरिषदका मन्त्रीहरू संसदीय अभ्यासको बारेमा धेरै परिपक्व छैनौँ। हामी संसदीय अभ्यास अलिकति ब्रेक भएको बेलामा यसको एउटा चाहिँ पुल निर्माण गरेर पुनः जनप्रतिनिधिहरूलाई हस्तान्तरण गर्नको निमित्त एकमात्र लक्ष्य लिएर हिँडेका छौँ। तर अब चुनाव मात्रै लक्ष्य रहँदैन रहेछ। चुनावको तयारीको क्रममा गर्नुपर्ने विभिन्न कामको साथसाथै असन्तुष्ट कतिपय पक्षहरूको कुरा सुन्नुपर्ने कारणले गर्दा र सरकारको दैनिकी समेत पनि सञ्चालन गर्नुपर्ने कारणले गर्दाखेरि हामीहरू अलिकति ढिलो भएकै हो। हामीहरूले दलहरूसँग सम्पर्क गर्न केही ढिला भएकै थियो।
एकातिर जेनजी आन्दोलनको जगमा बनेको सरकारलाई आफ्ना समर्थक र आन्दोलनका एजेन्डाप्रति जवाफदेही हुनुपर्ने दबाव छ भने अर्कोतिर राज्य सञ्चालन र चुनाव गराउनका लागि तिनै दलहरूको साथ अपरिहार्य छ। दलहरू पनि नयाँ सरकारलाई असंवैधानिक र अनुभवविहीन भन्दै असहयोगको बाटोमा देखिन्छन्। तर यसो भन्दै गर्दा सहमति र संवादको बाटोलाई टुक्राएर आफ्नै ढंगले अघि बढ्न दलहरूलाई पनि सजिलो छैन। यदि शीर्ष तहमा देखिएको यो व्यक्तिगत टकराव र हठलाई त्यागेर तत्काल सार्थक संवादको थालनी गरिएन भने आगामी फागुन 21 को चुनाव केवल घोषणामा सीमित हुने खतरा छ। यसले देशलाई थप राजनैतिक अस्थिरता र संवैधानिक संकटतर्फ धकेल्ने निश्चित छ, जसको सम्पूर्ण जिम्मेवारी सरकार र दल दुवैले लिनुपर्ने हुन्छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।